एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो टार्गेट टुरिज्म। दर्शकवृन्द, करिब 6 दशकदेखि पर्यटन नै मुलुकको आर्थिक आधार भएको तथ्यमा बहस भइरहेको छ। पर्यटनका विषयमा लामो समय बहस र छलफल हुँदा पनि पर्यटन क्षेत्रमा खासै सुधार किन आउन सकेन त? पर्यटन गन्तव्यको हिसाबले नेपाल अब्बल भएका तथ्याङ्कहरू सार्वजनिक हुँदा पनि पर्यटन उद्योग किन उकालो लाग्न सकिरहेको छैन? यिनै प्रश्नभित्र लुकेका जवाफ खोज्ने र पर्यटन सम्बद्ध जिम्मेवारहरूलाई खबरदारी गर्ने सशक्त कार्यक्रम हो टार्गेट टुरिज्म। टार्गेट टुरिज्ममा हामी पर्यटन गन्तव्य, भौतिक पूर्वाधार र आतिथ्यताको तालमेलसँगै पर्यटनले दिएको लाभको विषय समेट्ने गर्दछौँ। पर्यटनसँग जोडिएका नीतिगत र योजनागत परिणामगत विषयहरूको गम्भीर चिरफार गर्दै यस क्षेत्रमा भएका ढिलासुस्ती र अपारदर्शी जस्ता गलत कार्यको आलोचना गर्दछौँ। पर्यटन प्रवर्धनका लागि आम नागरिकमा जागरण ल्याउने कार्यक्रम हो टार्गेट टुरिज्म। टार्गेट टुरिज्म सुरु गरौँ टुरिज्म संवादबाट। आजको टुरिज्म संवादमा हुनुहुन्छ युवा पर्यटन व्यवसायी बाबुराम कार्की, नेपाल फास्टफुड एसोसिएसनका केन्द्रीय सदस्य समेत रहनुभएका कार्कीसँग हामीले नेपाल भ्रमण वर्ष 2020 को विषयमा केन्द्रित रहेर संक्षिप्त वार्ता गरेका छौँ। अब लागौँ युवा व्यवसायी बाबुराम कार्कीसँगको संवादतर्फ। कार्यक्रम टार्गेट टुरिज्ममा यहाँलाई स्वागत छ।
नमस्कार सर्वप्रथम त
जस्तै सरकारले सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने भन्ने जुन खालको सपना अथवा एउटा कार्यक्रम, एउटा नीति चाहिँ सार्वजनिक गरेको छ, बजेट मार्फत पनि आएको छ। तपाईँहरू जस्तो व्यवसायहरूले योलाई कसरी हेर्नु भएको छ र हामीले यो अहिलेको अवस्थामा 20 लाख पर्यटक भित्राउन सक्ने सम्भावनाहरू के के देख्नुहुन्छ?
धन्यवाद। यो सरकारले लिएको जुन उद्देश्य, यसलाई हामी उहाँको उद्देश्य त दिनुभयो पुरा गर्न त हामी सबैजना व्यवसायी मिलेर र सरकार प्लस हामी मिलेर गर्ने नै हो। यो एकदम राम्रो पोजिटिभ कुरा छ। यसले चाहिँ नेपाललाई एकदम समृद्धिको तर्फ चाहिँ जुन सरकारको जुन कुरा छ, समृद्धिको कुरा छ अहिले, त्यो कुरालाई चाहिँ एकदम प्लस पोइन्ट भनौँ न, राम्रो पोइन्टमा चाहिँ हामीले गर्न लिन सक्छौँ र सम्भव छ, हुन सक्ने कुरा त केही पनि छैन। त्यसले धेरै थरीका व्यवसायहरू मिलेर सबै थरीका टुरिज्म क्षेत्रभित्र धेरै व्यवसाय पर्छन्। त्यस पार्टमा हाम्रो पनि फास्टफुड एसोसिएसन पनि एउटा नेपालको नम्बर 1 पार्टमा पर्छ अहिले। त्यसले एकदम राम्रो पोइन्ट र त्यसलाई हामी एकदम स्वागतयोग्य कुरालाई लिएका छौँ अहिले हामीले।
जस्तै सरकारले नीति तथा कार्यक्रमहरू ल्याइरहेको छ होइन, विशेष गरी सन् 1953 पछाडि नेपालमा पर्यटन उद्योगको बारेमा बहस हुँदै आउँदाखेरि विभिन्न पञ्चवर्षीय योजनाहरूमा पनि यस्ता नीति तथा कार्यक्रमहरू आए, तर त्यति प्रभावकारी हुन सकेन। अहिले पनि सरकारले फेरि पर्यटन क्षेत्रमा बजेट पनि अलिक धेरै चाहिँ होइन छुट्याएको छ र सन् 2020मा 20 लाख पर्यटक ल्याउने भनेर उद्घोष गरेको छ। तर हाम्रो विद्यमान पूर्वाधारको संरचनाहरूले यो चिजलाई चाहिँ सम्भव तुल्याउन सक्लान् या नसक्लान्, के गर्नुपर्छ होला राज्यले यसमा?
योभन्दा पहिला त भनौँ न, आजभन्दा दसौँ वर्ष अगाडि त एकदम पर्यटकको हामी बच्चा हुँदा हुँदा धेरै राम्रो, हाम्रो एकदम सुनकोशी कोशीतिरहरू पनि ऱ्याफ्टिङ देखेर हामीलाई टुरिस्टहरू देख्दा हौसला राख्थ्यो होइन। आएर हामी पनि यस्तो जुन क्याफेमा जुन काम म काम गर्थेँ त्यतिखेर पनि मैले धेरै विदेशीहरू देख्थेँ कि, त्यो देख्दाखेरि हामीलाई एकदम खुसी लाग्थ्यो र पहिलादेखि नै जुन विदेशीहरू देखेर उनीहरूसँग काम गर्न पाउँदा उनीहरूलाई चाहिँ देख्न एकदम रमाइलो पनि लाग्थ्यो हामीलाई। अब त्यो सँगसँगै के छ भने अहिले चाहिँ जुन विशेष गरी त नाकाबन्दी र भूकम्पले गर्दा हाम्रो देशमा पर्यटक आउने बाटो नै बन्द भएको जस्तो अवस्था पनि भयो। र दोस्रो कुरो अर्को के भने सरकारको स्थिरता नहुनाले गर्दा अब कतिखेर 9-9 महिना 10-10 महिना हुँदाखेरि कामै गर्ने कुरा चाहिँ देखिएको थिएन। अब यो अहिलेको जुन सरकार चाहिँ एकदम 5 वर्षको लागि चाहिँ ढुक्क भएको सरकार आएको हुनाले चाहिँ पूर्ण एकदम आशावादी छौँ कि हामीले यो सरकारको उद्देश्य पुरा गर्न सरकार सँगसँगै हामी पनि अब सक्छौँ भन्ने एकदम म ढुक्क नै छु यो विषयमा चाहिँ।
जस्तै पर्यटनसँग जोडिएका मुख्य पूर्वाधारमा हवाई सेवाको अवस्था अझै पनि हाम्रो चाहिँ सन्तोषजनक छैन होइन, विमानस्थलहरूको चाहिँ अवस्था हेऱ्यो भने अझै पनि दयनीय छ। अनि 2 वर्षभित्र 20 लाख ल्याउने भनेर सरकारले घोषणा गरिराख्दाखेरि हाम्रा विमानस्थलहरू र विमानस्थलमा हुने खालका सबै खालका सेवा सुविधाहरू पर्यटन मैत्री छन् जस्तो लाग्छ तपाईँलाई, अथवा के के देख्नुहुन्छ समस्या?
यस्तो छ, त्यो चाहिँ एकदमै नेपालको भनौँ यो चाहिँ 2 वर्षमा नहुने कुराहरू चाहिँ यी कुराले चाहिँ जुन विमानको कुराले चाहिँ र जुन एयरपोर्ट जुन कुराले चाहिँ यसलाई चाहिँ अलिकति गाह्रो त देखाइरहेछ, चुनौती त छ नै। हेर्नुहोस्, जहाँ चुनौती छ त्यहाँ लड्न सङ्घर्ष गर्न त सिक्नुपर्छ नेपालले। यो हाम्रो सङ्घर्षको पिरियडै छ नेपालको होइन, जो जनता लायक सरकारको नीति र जनताको चुनौतीसँग हामी लड्नु त पर्छ नै। हेर्नुहोस्, त्यो चाहिँ सरकारले विशेष गरी अब पर्यटक आउनको लागि चाहिँ धेरै कुराहरू जुन अब त्यसै गरी होटल अब पनि त्यति धेरै छैन अहिले, जुन फाइभ स्टार होटलदेखि बस्नको लागि पनि त्यति राम्रो के होटल धेरै त पुग्ने पर्याप्त पुग्ने त छैन। त्यो सँगसँगै हामीले जुन 2 वर्ष जुन बाँकी छ एकदम चुनौती त धेरै नै कुराहरू सामना त गर्नुपर्ने छ। तैपनि सरकारले लिएको नीतिमा हामी पनि प्लस पोइन्ट भएर जुन अहिले आइरहेको छ 1-2 वर्षमा धेरै फाइभ स्टार होटलदेखि लिएर हामी जस्तो क्याफेहरूले धेरै उत्पत्ति जुन पहिलाको तुलनामा धेरै राम्रो भइरहेछ होइन। त्यसले गर्दाखेरि सरकारले होस्टे गरेर हामी हैँसे गऱ्यौँ भने लौ लौ नहुने कुरा चाहिँ देखिएको छैन। यो चाहिँ जुन अन्तर्राष्ट्रिय जुन प्लेन मार्फत जुन हाम्रो जुन अन्तर्राष्ट्रिय विमान जम्मा एउटा नै छ अहिले त, त्यो भएको हुनाले चाहिँ अलिकति त्यो कुरा चाहिँ अब सरकारले अब ट्राफिकको लागि चाहिँ अब त्यो चाहिँ सरकारको लागि नै चुनौती मेन देखिरहेछ। त्यसमा चाहिँ अब हामीले भन्न सक्ने हामीले गर्न सक्ने कुरा चाहिँ अब खासै अब भनौँ न हामीप्रति चाहिँ हामीले गर्नुपर्ने कुराहरू चाहिँ अब त्यो चाहिँ सरकार समक्ष उहाँले अब जुन घोषणा गर्नुभएको छ केही सोचेरै गर्नु त भयो होला नि।
आदरणीय दर्शकवृन्द, हामी आजको टार्गेट टुरिज्ममा पर्यटन व्यवसायी, युवा व्यवसायी, स्मार्ट क्याफेका सञ्चालक समेत हुनुहुन्छ। एक युवा व्यवसायीसँग हामीले पर्यटन वर्ष 2020 सफल हुनको लागि राज्यले के के भूमिका निर्वाह गर्नुपर्छ, पर्यटन व्यवसायहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ र हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ र उहाँ लामो समयदेखि यस क्षेत्रमा क्रियाशील हुनुहुन्छ। सक्रिय एउटा युवा व्यवसायीसँग यिनै विषयमा रहेर हामी कुराकानी गरिरहेका छौँ। बाबुरामजी, जस्तै अब पूर्वाधारको अवस्था हेर्दाखेरि खास गरेर हाम्रो एयरपोर्टहरूको समस्या छ भन्ने कुरा भयो, विमानस्थलका कुराहरू भए, यिनी जम्मै कुराहरू, विमान सेवाका कुराहरू पनि भए, त्यो सँगै हामीसँग अर्को एकोमोडेसनको पाटो जुन खालको बन्दोबस्तका कुराहरू पनि पर्याप्त छैनन्। यसका लागि पनि त हामीले केही कुराहरू सोच्नुपर्छ होला। सरकारले त त्यो नीति तथा कार्यक्रम बोलेको छ, तर यसलाई चाहिँ हामीले अझ पर्यटन मैत्री बनाउने र अझ बढी पर्यटक बसाउने खालका हामीले के के कुराहरू चाहिँ गर्नुपर्छ होला, के लाग्छ यहाँलाई?
के हुन्छ भने यो जुन टुरिज्म सेक्टरमा चाहिँ मान्छे इन्जोय गर्न आउने हो, मानौँ नेपालमा चाहिँ इन्जोयको रूपमा आउने हो। मान्छेलाई इन्जोय हरेक किसिमबाट हुन्छ। हेर्नुहोस्, फाइभ स्टार होटलको महला सुत्ने बित्तिकै मान्छे इन्जोय हुन्छ भने नसोच्नुहोस्। हामी कोसीको बगरा गएर सुतेर पनि इन्जोय हुन्छ हामीलाई, हामी जङ्गलमा बसेर पनि इन्जोय हुन्छ। मान्छे जसरी हुन्छ इन्जोय गर्नु हो, खुसी हुनु हो, सन्तुष्ट हुनु हो। सन्तुष्ट सबै कुराहरू फाइभ स्टार होटलको रुममा मात्रै बसेर रुममै मात्रै सुतेर त्यो होइन। एक किसिमले मानौँ कुनै एउटा बगरमा गएर टेन्ट टाँगेर हामी कहिलेकाहीँ चाहिँ हामी आफै जान्छौँ कि आज चाहिँ सुनकोसीको बगरमा अथवा तामाकोसीको बगरमा, त्रिशुलीको बगरमा गएर सुत्ने भनेर र खेल्ने भनेर हामी पनि जान्छौँ। त्यहाँ सयौँ 500 हजार पर्यटकहरू चाहिँ त्यहीँ सायद नेपाली प्लस पर्यटकहरू त्यहीँ सुतिरहेको हुन्छन्, त्यहीँ लडिरहेको हुन्छन्, त्यहीँ खाइरहेको हुन्छन्, त्यसमै एकदमै रमाइलो गरेर इन्जोय गरिरहेको हुन्छन् होइन। अब ती कुराले गर्दाखेरि चाहिँ भनौँ न नेपालमा जुन जति पर्यटक आउँछन् नि, 20 लाख पर्यटक आउँदाखेरि चाहिँ मलाई एकैचोटि आउँदा पनि त्यसले चाहिँ समस्या बनाउँछ जस्तो लाग्दैन। त्यो कुरा चाहिँ समस्या समाधान गर्न पक्कै नेपाली जुन यो व्यवसायहरू हामी छौँ, हामी लगभग समस्याको समाधान गर्न 100% सक्छौँ जस्तो मलाई लाग्छ। अब त्यस्तो चाहिँ लाग्दैन मलाई।
बाबु, जस्तै तपाईँले भने जस्तै वास्तवमा पर्यटन आफै मनोरञ्जन हो अथवा होइन एउटा हाम्रा मानवीय ज्ञानेन्द्रियहरूको एउटा स्पर्श नै हो। त्यसबाट जति स्पर्श आनन्द लिन सक्नु नै पर्यटन भएकै कारणले गर्दाखेरि यहाँले भने जस्तै त्यस्तो खालको वातावरण जस्तै यहाँ आएर पाहुनाहरू आएर हाम्रा जुनसुकै गाउँ ठाउँमा बसेर उनीहरूले यहाँको कल्चर, यहाँको नेचर सबै कुरालाई चाहिँ इन्जोय गर्ने कुराको हाम्रो अभियानात्मक रूपमा त चाहिन्छ होला नि। त्यस्तो खालको चाहिँ तल्लो तहसम्म, त्यस्तो ग्रामीण सेक्टरसम्म पनि पाहुना मैत्री वातावरण बनाउन लागि त्यस्ता खालका अभियानहरू चाहिँ आवश्यक हुँदैन, के लाग्छ यहाँलाई?
होइन, एकदमै आवश्यक हुन्छ, नहुने कुरा होइन। त्यो चाहिँ मेन त सरकार नीति नै जाँदो रहेछ। मेन हामी धेरै व्यवसाय गर्दाखेरि जुन आजको नीति र भोलिको नीतिमा हाम्रो व्यवसाय एकदमै तलमाथि परिरहन्छ होइन। जुन सहज बजारमा सहज रूपमा हुने बित्तिकै अलिकति हुने बित्तिकै हाम्रो व्यवसाय स्वाटै माथि चढ्छ, नत्र भने त्यो अलिकति बजारमा चाहिँ गडबड हुने बित्तिकै हाम्रो व्यवसाय एकदमै आजको आज तलमाथि उयो सेयर मार्केट चाहिँ डाउन भएको थिए, हाम्रो पनि व्यवसाय त्यस्तै हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ जुन सरकारले नीति त दिनैपर्छ, यो क्षेत्र चाहिँ घुम्न योग्य छ, यो क्षेत्र जान चाहिँ सरकारले सुरक्षा छ भने त्यो सुरक्षा त दिनैपर्छ। सरकारको मेन त नीति नै त्यसमै नै छ। त्यो दिँदाखेरि चाहिँ गएका व्यवसायहरूलाई चाहिँ त्यहाँ गएर जुन व्यवसायले चाहिँ यो दिनुपर्छ भन्दा कस्टमर आफै सेटिस्फाइड नै सबभन्दा ठुलो कुरो हो। त्यो हरेक किसिममा सेटिस्फाइड गर्न सकिन्छ क्या। जुन तपाईँले मैले भने पैसा त त्यो भिआइपी रुममा सुतेर मात्रै मान्छे सेटिस्फाइड हुन्छ भने छैन क्या। त्यसलाई चाहिँ जसरी हुन्छ कस्टमर यो हुन्छ भनेर जुन पाखा पहेँला हाम्रो नेपालको त त्यही नै छ नि होइन। मेन त जुन प्राकृतिक नै छ नि हाम्रो त, अरूभन्दा पनि प्राकृतिक दृष्टिकोणले खानको लागि नेपालमा राम्रो व्यवस्था छ, पर्यटकलाई सुत्नलाई अब भनेको पनि राम्रै व्यवस्था छ, त्यस्तो छैन। आएर घुम्ने ठाउँहरू भनेको प्राकृतिक सौन्दर्य त्यत्तिकै प्राकृतिकले हामीलाई दिएकै छ, भगवान्ले दिएकै कुरा हो नि यो। त्यसलाई चाहिँ मनोरञ्जन गराउन सक्नु नेपाली हामी सक्षम छौँ।
संवादपछि कार्यक्रम टार्गेट टुरिज्ममा अब पालो रिपोर्टको। दर्शकवृन्द, सरकारले ऐतिहासिक पर्यटकीय सम्पदाहरूको पुनर्निर्माण गर्न भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको छ। प्राधिकरण गठन भएसँगै सरकारले पनि बजेटमा सम्पदाहरूको पुनर्निर्माण गर्ने विषय समेट्दै आएको छ। तर 3 वर्ष अघि महाविनाशकारी भूकम्पले चर्किएको नुवाकोट दरबार अझै पुनर्निर्माण हुन सकेको छैन। दरबार टेकुको भरमा अडेको छ। दरबारले पुनर्जीवन पाउन सकेको छैन। सरकारी योजना पुरा हुन नसक्दा नुवाकोट दरबार अझै जर्जर बनेर अडिरहेको छ।
ऐतिहासिक महत्व बोकेको नुवाकोट दरबार पुनर्निर्माणमा ढिलाइ हुँदा यस क्षेत्रको पर्यटन प्रवर्धनमा अपेक्षाकृत सुधार आउन सकेको छैन। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले जर्जर बनाएको नुवाकोट दरबार पुनर्निर्माणमा ढिलाइ हुँदा नुवाकोट क्षेत्रमा पर्यटकीय गतिविधि समेत सञ्चालन हुन सकेको छैन। भूकम्पको 3 वर्ष बितिसक्दा पनि नुवाकोट दरबार टेकुको भरमा अडिएको छ। समुद्री सतहदेखि 961 मिटर उचाइमा रहेको साततले दरबार नामले चिनिने नुवाकोट दरबार विक्रम सम्वत 1819मा पृथ्वीनारायण शाहले निर्माण गर्न लगाएका हुन्। यस दरबारलाई नेपाल सरकारले नुवाकोट दरबार संग्रहालयको रूपमा यसअघि नै घोषणा गरेको छ। ऐतिहासिक महत्व बोकेको नुवाकोट दरबार भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि निर्माणको काम हुन नसक्दा स्थानीयहरू चिन्तित बनेका छन्। नेपाल सरकार संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय र पुरातत्व विभागले 2073 सालमा पुनर्निर्माणको काम सुरु गरेर 2075 असारसम्ममा निर्माण सम्पन्न गराउने भनेर काम सुरु गरेको भए तापनि पछिल्लो पटक एसियन डेभलपमेन्ट ब्याङ्कले काम गर्ने भनेर जिम्मा पाएको भए तापनि कुनै काम हुन सकेको छैन। पुनर्निर्माणका लागि दरबारमा रहेका पुराना कलात्मक टुँडालहरू निर्माणका कार्यहरू भइरहेको भए तापनि कामले द्रुत गति पाउन नसक्दा नुवाकोटमा पछिल्लो समय पर्यटकहरू आउन छाडेको दरबारका पुजारी हरिमान सिंह डङ्गोल बताउँछन्। साततले दरबार भूकम्पपछि निर्माणको काम सुरु हुन नसक्दा नुवाकोट दरबार मल्लकालीन इतिहास बोकेको भएकाले पर्यटकहरू आउने गरेको भए तापनि भूकम्प पश्चात पर्यटकहरू आउन छोडेको डङ्गोलको भनाइ छ।
अब पर्यटनले गर्दाखेरि त मान्छे अलि आइरहँदा भएको थियो, अहिले गर्दाखेरि अलिक कमै छ। अब पछि बनेपछि के पहिला प्रगति हुन्छ जस्तो लाग्छ, अब हुने नहुने त के हो भन्नु सकिन्न, पछि केही भएपछि केही होला जस्तो लाग्छ।
ऐतिहासिक महत्व बोकेको नुवाकोट दरबार चिनिया नाका रसुवागढी केरुङ जाने बाटोमा पर्ने भएकाले पनि पोखरा, काठमाडौँ लगायतका पर्यटकीय सहरबाट केरुङ रसुवागढीको अवलोकनमा पुग्नेहरूले समेत नुवाकोट दरबारको अवलोकन गर्न पुग्छन्। पछिल्लो समय भूकम्पबाट पूर्ण रूपमा क्षति भई फलामे टेकुको भरमा रहेको दरबार पुनर्निर्माण हुन नसक्दा पर्यटक आवागमन हुन नसकेको पर्यटन यातायात समिति पोखराका अध्यक्ष बबरजङ गुरुङ बताउँछन्। पोखराबाट रसुवागढी नाकाका लागि जाने पर्यटकहरू नुवाकोट दरबार हेर्न पुग्ने बताउँदै भूकम्पबाट क्षति भएको नुवाकोट दरबार पुनर्निर्माण छिटो हुन सके नुवाकोटको पर्यटनमा ठूलो टेवा पुग्ने गुरुङको भनाइ छ।
नुवाकोट दरबारलाई छिटोभन्दा छिटो यसलाई पुनर्निर्माण गर्न सकियो भने यो क्षेत्रमा पर्यटकीय सम्भावना प्रबल रहेको छ र आगामी दिनमा यसको पुनर्निर्माण हुन सकेमा यो सडक सञ्जालमा सवार गर्ने पर्यटकहरूलाई पनि यस दरबारलाई देखाउन सकिने र आगामी दिनमा थुप्रै सम्भावना रहेको हुनाले यसलाई सके छिटोभन्दा छिटो नेपाल सरकारले अथवा सम्बन्धित निकाय सरोकारवालाले यसको पुनर्निर्माण गर्न जरुरी रहेको आवश्यक ठान्दछु।
ऐतिहासिक महत्व बोकेको नुवाकोट दरबार परिसरमा निर्माणको काम जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा हुन सकेको छैन। यसरी पुनर्निर्माणमा ढिलाइ भए नुवाकोटमा हुने पर्यटकीय गतिविधि अझै ओझेलमा पर्ने निश्चित छ। ABC reporter Gita Rana Magar, Pokhara.
ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण गर्ने सरकारी नीति तथा कार्यक्रम नभएका त होइनन्। सरकारले प्रत्येक वर्ष बजेटमा सम्पदा पुनर्निर्माणलाई निकै प्राथमिकतामा राख्दै आएको छ। तर पुनर्निर्माणको जिम्मा लिएकाहरूको अकर्मण्यताका कारण नुवाकोट दरबार जस्ता ऐतिहासिक सम्पदाहरू टेकुको भरमा अड्नु परेको छ। यसर्थ सरकारी घोषणा अनुसार ऐतिहासिक सम्पदा दरबारहरूको युद्ध स्तरमा पुनर्निर्माण गरी पर्यटकीय चहल पहल बढाउन जिम्मेवारहरूले मनन गर्न अब ढिला गर्नु हुँदैन। कार्यक्रममा एकैछिन ब्रेक। एकैछिनको ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, नेपाल प्राकृतिक सुन्दरताले धनी देश भएको सत्य हो, तथ्य हो।
प्राकृतिक सम्पदाले सजिएको नेपाल विश्वका मानिसहरूको लागि उत्कृष्ट गन्तव्य पनि हो। नेपाल पर्यटनका बहुआयामहरूले समृद्ध छ। हिमाल, पहाड, जैविक विविधता, ताल तलिया मात्र होइन, दर्जनौँ मनोरम झरनाहरू पनि नेपालमा छन्। दर्जनौँ झरनाहरूमध्ये नमस्ते झरना पनि एक हो। मनोरम नमस्ते झरना पनि पछिल्लो समय पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। स्थानीयको प्रयासले ओझेलमा परेको नमस्ते झरना यति बेला गतिलो गन्तव्य बन्न थालेको हो।
धनकुटाको साँगुरीगढी गाउँपालिकामा अवस्थित नमस्ते झरना पछिल्लो समय पर्यटकको आकर्षणको केन्द्र भएको छ। कोशी राजमार्गबाट नजिकै रहेको उक्त झरना हेर्न दैनिक सयौं मानिसको घुइँचो लाग्ने गरेको छ। करिब 80 मिटर उचाइबाट छङछङ गर्दै झरेको पानी हेर्न त्यहाँको प्राकृतिक सुन्दरतामा रमाउने मानिसहरू आउने गरेका छन्। पूर्वको चर्चित पर्यटकीय केन्द्र भेडेटारबाट नजिकै रहेको झरनामा किशोर किशोरीदेखि प्रौढसम्म पुग्ने गरेका छन्।
धेरै जसो चाहिँ अब सार्क मुलुकबाट भन्नाले चाहिँ इन्डियाको बिहार भन्ने ठाउँबाट बढी आउँछ। त्योभन्दा अरू भनेको अब जस्तै कुइरेहरू एक दुईजना फटाकफुटुक आउँछ, कोरियनहरू आउँछ। टिकट त राज्यले दिएको 25 रुपियाँ छ, मूल्य आयकर समेत गरेर तपाईँको 28 रुपियाँ 25 पैसा छ। त्यसमा 5 रुपियाँ शुल्क चाहिँ हाम्रो संरक्षण समितिले यहाँनिर संरक्षकको लागि चाहिँ सेक्युरिटीहरू खटाउनु पर्ने भएकोले गर्दाखेरि समितिले 5 रुपियाँ निर्णय गरेको छ। 5 रुपियाँ जम्मा 33 रुपियाँ 25 पैसा हो, तर अहिलेसम्म हाल हामीले चेन्ज पैसा नभएर 30 रुपियाँ मात्रै लिने गरेका छौँ प्रति पर्यटकबाट।
तराई क्षेत्रबाट केही घण्टाको यात्रापछि पुगिने नमस्ते झरना अवलोकन गर्न नेपालका मात्र होइन, छिमेकी मुलुक भारतका नागरिक समेत आउने गरेका छन्। सामान्य दिन दैनिक 300 देखि 400 जनासम्म पर्यटक आउने भए पनि शनिबार सार्वजनिक बिदा र भारतको सार्वजनिक बिदा हुने आइतबार करिब 1000 जनासम्म पर्यटक आउने गरेको झरनाको टिकट काउन्टरका जीवन सुब्बाले बताए।
दैनिक तपाईँको अहिले यो महिना भनेको अत्याधिक बढी आउने महिना हो यो ज्येष्ठ भनेको। अहिले तपाईँको यो करिब करिब यो महिनामा दिनमा अहिले नभएको पनि 400 जना आइरहेछ। तपाईँको शनिबार चाहिँ त 1000 करिब करिब कट्छ होइन, शनिबार चाहिँ अरू दिन चाहिँ त्यति हुँदैन, 400 300, अहिलेसम्म तपाईँको 400 जना आएको छ।
पर्यटकीय क्षेत्रको विकासका लागि तत्कालीन जिल्ला विकास समितिले 21 वर्ष अघि नै यस क्षेत्रलाई सूचीकृत गरेको थियो, तर भौतिक पूर्वाधार र प्रसार प्रसारको अभावमा झरना ओझेलमा थियो। तर स्थानीयको पहलमा तत्कालीन भेडेटार गाविस पर्यटन कार्यालय, तत्कालीन जिल्ला विकास कार्यालय, पूर्व सहरी विकास डिभिजन कार्यालय र सिम नेपाल धरानको सहकार्यमा 2067 सालबाट झरनालाई पर्यटकीय गन्तव्यका रूपमा सञ्चालनमा ल्याइएको झरना व्यवस्थापन तथा सरसफाई समितिका अध्यक्ष दिलीप लिम्बू बताउँछन्।
यो सबैभन्दा पहिलो यसको विकास चाहिँ हामीलाई सुरुवात चाहिँ हाम्रो पर्यटन कार्यालय काँक्रीभिट्टा, पर्यटन बोर्ड काठमाडौँबाट चाहिँ हामीलाई आर्थिक र जिल्ला समन्वय समिति धनकुटाको सहयोगबाट चाहिँ अलिअलि गर्दै हामीले सुरुवात गऱ्यौँ। यो खास गरी चाहिँ हामीले 2068-69 सालमा यहाँ स्थानीय युवाहरूको नेतृत्व गरेर म अध्यक्ष भएर यसलाई चाहिँ हामीले केही विकास गर्नुपर्छ भन्ने सोच लिएर यसको सुरुवातको दिनमा चाहिँ हामीले सानो कुटो कोदालोबाट सुरुवात गऱ्यौँ। त्यो जुन पुग्ने बेलामा चाहिँ बाँसको भर्याङहरू राखेर सुरुवात गऱ्यौँ। त्यही क्रमिक रूपले विकास गर्दा गर्दै अहिले यतिकोसम्म भएको अवस्था छ नमस्ते झरना चाहिँ।
झरनाको पूर्वाधार र प्रसार प्रसारका लागि पर्यटन विकास कार्यालय र होटल एसोसिएसन भेडेटारले काम गरिरहेका छन्। पर्यटकीय क्षेत्रको रूपमा विकास गरेपछि नमस्ते झरना धनकुटाको आम्दानीको स्रोत बनेको छ। झरना प्रवेश शुल्कबाट वार्षिक 2.5 लाख रुपैयाँभन्दा बढी राजस्व सङ्कलन भइरहेको छ। यस्तै यस क्षेत्र वरिपरि एक दर्जनभन्दा बढी होटल तथा रेस्टुरेन्ट सञ्चालनमा आएका छन्।
यहाँ 18-19वटा दोकान छ। प्रत्येक दोकानले 20-25 हजार 30 हजार बेचिरहेको अवस्था छ हैन। त्यसैलाई नै क्यालकुलेसन गर्दाखेरि एउटा होटल व्यवसायको देखिन्छ। त्यस्तै यहाँ कृषि, स्थानीय कृषि चाहिँ जहाँ अर्ग्यानिक चिजहरू उत्पादन गर्ने किसानीहरूले डोकोमा बोकेर ल्याएको पनि तपाईँले शनिबारको दिन 50-60 हजारजना चाहिँ हजार बेचेको अवस्था छ हैन। त्यस्तै अब टिकटको पनि छ, त्यस्तै टिकटबाट पनि हुन्छ।
पूर्वको पर्यटकीय गन्तव्य जिल्लाको रूपमा परिचित धनकुटामा नमस्ते झरना अर्को महत्त्वपूर्ण गन्तव्य भएको छ। प्रदेश 1को विराटनगर, इटहरी, धरान जस्ता ठूला सहरबाट केही घण्टाको यात्रापछि पुगिने नमस्ते झरनामा पर्यटकलाई लोभ्याउने प्राकृतिक सौन्दर्यता छ।
तर झरनाको पानीमा रमाएपछि कपडा फेर्ने स्थान जस्ता भौतिक पूर्वाधार नहुँदा पर्यटकलाई असुविधा हुने गरेको छ। यस्ता असुविधाहरूप्रति झरना व्यवस्थापनको जिम्मा लिएकाहरूले ध्यान दिन सके पर्यटक मैत्री बन्ने देखिन्छ। ABC reporter Ishwar Thapa, Dhankuta.
स्थानीयको पहलमा नमस्ते झरना आन्तरिक तथा बाह्य पर्यटकलाई प्राकृतिक मनोरम सुन्दरता र आनन्द त दिने गरेको छ। झरनाको सुन्दरतामा रमाउन स्वदेशी या विदेशी पाहुनाहरू पुग्ने गरेका छन्। तर नमस्ते झरना क्षेत्रलाई व्यावसायिक गन्तव्य बनाउन पूर्वाधार लगायतका प्रवर्धनात्मक कार्यलाई गति दिन सके यस क्षेत्रमा थप पर्यटकलाई आकर्षित गर्न सकिन्छ। यसतर्फ पर्यटन सम्बद्ध जिम्मेवारहरूले अझै मेहनत गर्नुपर्छ। दर्शकवृन्द, स्वाधीन अर्थतन्त्रको विकासका लागि पर्यटनको विकल्प छैन। पर्यटनको विकास बिना हामीले देखेको आर्थिक समृद्धिको सपना साकार हुन पनि कठिन छ। राजनीतिले कोरेको आर्थिक समृद्धिको सपना पुरा गर्ने बलियो आधार पर्यटन नै हो। यसर्थ पर्यटकीय गन्तव्यहरूको संरक्षण सम्वर्धन गर्दै पर्यटन उद्योगका आधारहरू होटल, होमस्टेको सबलीकरण र दिगो एवं वातावरण मैत्री पर्यटन विकास पूर्वाधारका लागि हामी सबैको दायित्व उत्तिकै छ। पर्यटन क्षेत्रमा आमूल परिवर्तन ल्याउन सबै तह र क्षेत्रलाई रचनात्मक खबरदारीसँगै लगानी आकर्षित गर्ने वातावरण निर्माण गर्न सबैको ध्यान पुग्नै पर्छ। यसर्थ सबैको पहल र जागरुकताबाट पर्यटन वर्ष 2020लाई सफल बनाउन सकिन्छ र सन् 2020मा 20 लाख बाह्य पर्यटक भित्राउने सरकारी योजना पुरा हुन सक्छ। हस्त, टार्गेट टुरिज्म आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।